स्थानीय हामीसँग मिलेपछि केन्द्रीय सरकारले पनि बजेटमा ल्याओस् भन्ने चाहना हो। यसपछि नेपाल सरकारलाई म के भन्छु भन्दाखेरि चाहिँ यहाँबाट यो मिडियाहरूले सबै पुर्याइदिनु होला। हाम्रो साथी बालेन शाहदेखि लिएर अर्थमन्त्री सोडिन दाईदेखि लिएर कृषि मन्त्री, उद्योग मन्त्री, यदि तपाईँले साँच्चीकै नेपालको विकास होस् भन्ने चाहनुहुन्छ भने नेपाल मुख्य समस्या भनेको अभाव हो, पैसा नहुनु नै मुख्य समस्या हो। चाहे युवाहरू विदेश किन गइरहेछ, पैसै नभएर गइरहेछ। भ्रष्टाचार किन भइरहेछ, पैसै नभएर भ्रष्टाचार भइरहेछ, होइन? मान्छेहरू किन यो देशमा गाउँ किन रित्तिरहेछ, पैसै नभएर गाउँ रित्तिरहेछ, होइन? सहर किन खाली हुँदैछ, पैसै नभएर चाहिँ खाली हुँदैछ, होइन? जबसम्म जनस्रोत र यहाँ भएका प्राकृतिक स्रोतको हामीले सदुपयोग गर्न सक्दैनौँ तबसम्म देश बन्दैन। त्यही भएर यो सरकारको बजेट नीति तथा कार्यक्रमहरू राम्रो छ, धेरै कुराहरू ठिक छ, होइन? स्वास्थ्यको कुरा, शिक्षाको कुराहरू पनि ठिकठाक छ, होइन? सोचेअनुसार हामीले पाउन नसके पनि पहिला पहिलाको भन्दा धेरै राम्रो छ। त्यही भएर हामीले यत्तिकैलाई धन्यवाद पनि दिन चाहन्छौँ। र भ्रष्टाचार नियन्त्रणमा नेपाल सरकारको कदम एकदमै प्रशंसनीय छ, होइन? त्यो बाहेक पनि पाठ्यक्रममा जुन प्र्याक्टिकल शिक्षा ल्याउने भनेर अहिले भइरहेको छ त्यो पनि एकदमै प्रशंसनीय छ। युवाहरूलाई नेपालमै राख्ने, स्टार्टअप एक दिनमै कम्पनी दर्ता हुने, 5 दिनमै खारेज हुने, यो पनि प्रशंसनीय छ। स्टार्टअपहरूलाई अगाडि बढाउनका लागि प्रोत्साहन गर्ने पनि छ। र हजुरहरूले नेपालको 5वटा कुराहरू, स्पेसल्ली नेपालको जडीबुटीमा पनि गाँजा खेतीलाई वैधानिक गर्नुहोला भनेर हामीले हार्दिक अनुरोध पनि यहीँबाट गर्न चाहन्छौँ। यति यो बजेटमा पनि हजुरहरूले यो खेतीलाई, गाँजा खेती, रक्तचन्दन खेती र अर्को भनेको चाहिँ बाँकी रहेका सालको सदुपयोग गर्ने यति दिनु भएन भने चाहिँ पैसा हुँदैन। पैसा नभयो भने अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि मान्छेमा फ्रस्ट्रेसन बढ्दै जान्छ, होइन? तपाईँले जतिसुकै सुशासनका कुरा, जतिसुकै राम्रा कुरा, जतिसुकै उ गरे पनि गोजीमा पैसा नभएपछि मान्छेलाई तनाव भइहाल्छ। मान्छेलाई तनाव भइसकेपछि माइतीघर जाम कि कहाँ जाम भन्ने भइहाल्छ, त्यसपछि आन्दोलन भइहाल्छ र यो बिस्तारै बिस्तारै तपाईँको सरकारलाई पनि एकदमै गाह्रो पर्छ। जबसम्म मान्छे गोजीमा टन्न पैसा छ, पेट एकदम अगाएको छ भने यो आन्दोलन पनि गर्नु मन लाग्दैन कसैलाई, कसैलाई विरोध पनि गर्नु मन लाग्दैन। र सोसियल मिडियामा धेरै गाली गर्नुको मेन कारण चाहिँ पेट भएको छ, रिस उठेछ, कहाँ पोखौँ पोखौँ भनेपछि यहीँ फेसबुकमै पोखौँ भनेर पोख्ने हो सबैजनाले। त्यही भएर नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि गाँजा, लोकल रक्सी, साल, पानी, खानी र जडीबुटी, यो 5वटा कुरालाई हजुरहरूले वैधानिक गरिदिनु भयो, होइन? हरियो वन नेपालको धन यत्तिकै भनेको होइन। जङ्गलमा हेरौँ, सालहरू त्यत्तिकै छ, थाकलहरू त्यत्तिकै छ, जडीबुटीहरू त्यत्तिकै छ, बनगिटा, बनतरुल, कालो बेसार, कालो के के लसुन, जङ्गली लसुन, च्याउ स्याउ सबै कुराहरू छ। त्यही भएर नेपाल सरकारलाई यति यो कुराहरू वैधानिक गर्नुहोला र नेपालको पानी मात्र हामीलाई बेच्न दियो भने पनि धेरै कुराहरू हुन्छ। हिमाली पानी एकदमै खतरा हो, हामीलाई थाहा छँदैछ पोलिथिनहरूको पानी। अर्को भनेको रक्तचन्दन खेती गरेर केही बिग्रिँदै बिग्रिँदैन नि, होइन? तराईमा नि हुँदो रहेछ, पहाडमा नि हुँदो रहेछ, जति पनि हुँदो रहेछ। हामीलाई 100वटा बोट लागेको लगभग लगभग 80वटा बोटहरू चाहिँ हुर्कियो के, धेरै जिल्लाहरूमा हुँदो रहेछ। भन्न खोजेको प्र्याक्टिकलले गर्दाखेरि अहिले हामीसँग बिरुवा जति पनि छन्, अहिले आजकै दिनमा मैले 500 बिरुवा बेचेर पनि आइयो यहाँ आउनुभन्दा अगाडि, होइन? रक्तचन्दनको बिरुवाहरू भन्न खोजेको त्यो अनुसारको हामीले बिरुवा रोपौँ, होइन? अब कसैले कसै खाइएछ नेपाल खाम, कसैले कसैको लागेछ नेपालको लाम, कहीँ न कहीँ घुम्न गइएछ नेपाल घुमौँ र कहीँ न कहीँ लगानी गरेछ नेपालमा लगानी गरौँ। यति गऱ्यो भने चाहिँ देश बन्छ भन्ने कुराहरू हो। धेरै कुरा भन्दा पनि किसानलाई चाहिने मल, बिउ, बिरुवा र कृषि मन्त्रालयको एउटा मन नपरेको कुरा भनेको चाहिँ यो रासायनिक मलहरू किन ल्याउनु पर्यो? नेपालमा एउटा हेर्नु, रूपन्देहीमा एउटा मल फ्याक्ट्री छ, नवलपरासीमा अर्को मल फ्याक्ट्री छ, हाम्रो यही मल फ्याक्ट्री यही काठमाडौँमै छ। नेपालभरि मल नेपालकै मलले नेपालभरि पुर्याउन सक्छ र अर्ग्यानिक रूपमा पुर्याउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विदेशबाट रासायनिक मल ल्याउने कुरा चाहिँ बन्द गर्नुहोस्। म यहीबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मल पुर्याउने जिम्मा हाम्रो हो। सायद उहाँलाई पनि थाहा नभएर होला, हामी अस्ति कुरा गर्दाखेरि होइन नेपालकै सबै कुरा गर्ने हो भन्नुभएको थियो। हामीलाई रोज श्रम मन्त्रालयको एउटा कुरा मन परे होइन, होइन मन नपरेको कुरा भन्न पाउनुपर्छ। अब कतिवटा 16वटा युरोपियन देशमा खुलायो अरे फेरि श्रम स्वीकृत, होइन? हामीले के चाहन्थ्यौँ भन्दाखेरि श्रम स्वीकृत चाहिँ हुम्लाको लागि खुलाओस्, बाजुराको लागि खुलाओस् रोजगार भनेर, होइन? खुलाउनै पर्यो भने श्रम चाहिँ दार्चुलाको लागि खुलाओस्, सोलुखुम्बुको लागि खुलाओस्, उदयपुरको लागि खुलाओस्, पास्टरको लागि खुलाओस्, हाम्रो अर्घाखाँचीमा ल्याएर खुलाओस् न, हामी जान्छौँ रोजगार गर्न त्यहाँनिर, होइन? हाम्रो ताप्लेजुङमा खोलाओस् न, होइन? हामीलाई यो युरोप सुरोप अमेरिका समेरिका यो सब पुगेर बढी भएर यो बुढाहरूलाई फालेको हो, होइन? अब फेरि आएर नयाँ नयाँ मन्त्री भएको छन् साथीभाइ आफ्नै, होइन? अब फेरि श्रम स्वीकृत भन्दै श्रम मन्त्री काम श्रम मन्त्रालय मात्र होइन, त्यो पछाडिको रोजगार नै बिर्सिन्छन् कि खास त्यो मन्त्रालयमा पुग्ने बित्तिकै।
श्रम तथा रोजगार मन्त्रालय हो। हामीलाई श्रम स्वीकृत नदिए पनि हुन्छ, विदेश नपठाए पनि हुन्छ। हाम्रो देश गरिब होइन, खान पनि पुग्छ, लाउन पनि पुग्छ, सबै कुरा पुग्छ। त्यही भएर रोजगारमा चाहिँ सरकारको ध्यान जाओस्। 15 लाख रोजगार भनेर भन्नेको छ सरकारले, तर रोजगार दिनलाई खास कार्यक्रम चाहिँ भयो जस्तो लागेको छैन अहिलेसम्म हेर्दाखेरि। किन भन्दाखेरि हामीले गर्न खोजेको अहिले स्वरोजगार हो। तपाईँको जमिन छ होइन, तपाईँकै माटो छ, तपाईँकै पानी छ, तपाईँकै सबै कुरा छ, थोरै लगानी गर्नुहोस्। अझै हामीले 33 33 33% मोडलमा गर्न खोजेको, किसानको 33% लगानी, हाम्रो यो प्राइभेट कम्पनीहरू भए, सबै कम्पनीहरू भए, हामीले थोरै 33% लगानी गरौँ, यति धेरै छौँ, हाम्रो फाइनेन्स ब्याङ्क सबै कुराहरू हामीसँग छँदैछ र 33% लगानी सरकारले गरिदिनु पर्यो, केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारले। र हरेक सहरमा हामीले 500 जनाको टोली बनाएर चाहिँ आत्मनिर्भर नेपाल महाअभियान गरिरहेछौँ र हरेक गाउँमा 300 जनाको टोली बनाएर गरिरहेछौँ। 500 जना मिलेर थोरै लगानी गरौँ, कोहीसँग धेरै लगानी होला होइन, कोहीसँग धेरै समय होला, कोहीसँग धेरै ज्ञान होला, कोहीसँग धेरै भनौँ न जोस जागर होला, समय सबै कुरा होला। सबैसँग सबै कुरा हुँदैन होइन, आफूसँग जे छ त्यही दिउँ, देशका लागि दिउँ। धन हुनेले धन दिउँ, समय हुनेले समय दिउँ होइन, ज्ञान हुनेले ज्ञान दिउँ, सिप हुनेले सिप दिउँ, त्यो दिउँ। र हरेक गाउँमा हामीले 300 जनाको टोली बनाएर चाहिँ यो काम गर्दैछौँ। यो भनेको फेरि सबैलाई जोड्न खोजेको होइन, सबैले हाम्रो कुरा मान्न पनि गाह्रो होला होइन। 10% मान्छेले मात्रै मान्दैन नि सफल हुन्छ कि हाम्रो कार्यक्रम, 10 जनामा एकजनाले माने भयो कि होइन। अनि हरेक गाउँमा गएर, गाउँमा पहिला पहिला के गाह्रो थियो भन्दा सामूहिक खेती गाह्रो थियो कि। किन गाह्रो थियो भन्दाखेरि मान्छेले टुक्रे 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 खेती गरिरहेको थियो कि। तर अहिले के भइरहेछ भन्दाखेरि अहिले त सामूहिक खेती सजिलो छ नि त, गाउँमा खेती गर्ने नि कोही छैन, सबै जग्गा दियो भने पनि दिइहाल्छन् अहिले होइन, सबै गाउँ दिनु भने पनि दिन्छन् अहिले त्यहाँनिर, भाँडासाँडा पछि कुरा गरौँला भन्ने नि हुन्छ त्यहाँनिर। अहिले यस्तो अवस्था छ, रियालिटी हो यो गाउँको कि खास। मेरै गाउँमा पनि त्यही हालत छ कि, गरिदिए हुन्थ्यो, बाँझो नभइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ। त्यही भएर अहिले हामीले चाहिँ अब खेती पनि दुःखको खेती छ कि, गहुँ जौँ पराल तोरी के अरे धान तोरी बाहेक गहुँ बाहेक केही पनि छैन कि हाम्रोमा, अलिअलि तरकारी। त्यही ठाउँमा हाम्रो सरोज सरले च्याउ खेती सिकाइदिनु भयो नि, इमिडिएटली पैसा आयो, राम्रो पैसा पनि भयो होइन। अब हाम्रो यहीँनिर सरहरू हुनुहुन्छ हाम्रो जडीबुटी सम्बन्धी, उहाँले आएर जडीबुटी खेतीहरू सिकाइदिनुहुन्छ होइन। अब अशोक सरलाई फलफुल लगायतको टिमहरू हाम्रो एउटा दुईवटा टोली हुनुहुन्छ, उहाँले फलफुल खेती सिकाइदिनुहुन्छ होइन। त्यो खालको चाहिँ हामी एउटा कार्यक्रम गरेर चाहिँ अगाडि बढौँ भन्ने हो। अब धेरै कुरा भन्दा नि हामी कुराहरू सुन्न आएका हौँ, टिमहरू बनाउन आएका हौँ। एउटा सेन्ट्रल टिम बनाऊँ, यो ठाउँ भनेको हाम्रो आफ्नै ठाउँ हो, यसलाई चाहिँ आफ्नै ठाउँको रूपमा विकास गरौँ र आफ्नो जे जे सकिन्छ आफ्नो ठाउँमा लागौँ। लगभग लगभग 600 भन्दा धेरै ठाउँबाट चाहिँ हामीले मार्ट र नर्सरी बनाउँछौँ भनेर आइसक्नु भएको छ। दुबईमा एउटा मार्ट बनाउनको लागि त्यहाँ टिम रेडी भएको छ। अर्को भनेको अमेरिकामा पनि लगभग लगभग हामीले हिमालयन इन्टरनेसनल एक्सपो भनेर प्रदर्शनी गर्छौँ मेड इन नेपालको। त्यो प्रदर्शनी दसैँ अगाडि या दसैँ पछाडि नेपालमा गर्छौँ। अहिले अस्ट्रेलियामा भइरहेछ, अमेरिकामा भइरहेछ र अरू ठाउँमा पनि युरोपतिर पनि अब बिस्तारै सुरु हुँदैछ। नेपाली उत्पादनलाई हामी त्यहाँ पनि बजार व्यवस्थापन र बिक्री गर्छौँ। त्यो खालको हाम्रो टिमहरू छ। एउटा चाहिँ उत्पादनको टिम भयो, एउटा चाहिँ बजार व्यवस्थापनको टिम भयो, एउटा चाहिँ हामी सकिन्छ उत्पादन गरौँ, सकिँदैन नेपाली उत्पादनको प्रोत्साहन प्रवर्धन गरौँ, त्यो पनि सकिँदैन भने खाइदिउँ, कसै न कसै खाइएछ नेपाल खाम, कसै न कसैको लागिएको छ नेपालको लाम भन्न चाहन्छु। र हाम्रो आदरणीय पत्रकार मित्रहरू, हाम्रो छोटो निमन्त्रणलाई पनि स्वीकार गरेर र हजुर आइदिनु भयो। संसद चलिरहेको छ, सबै चलिरहेको छ, त्यो पनि छोडेर आइदिनु भयो, हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना दुःख सुख गरेर हजुरहरूको पनि जमिन बाँझो छ, कति छ, कहाँ छ यसो भन्नु होला, त्यसलाई हामीले मिलेर गरौँ। किन भन्दाखेरि यो काम म डक्टर भएँ, उहाँ आइटीको मान्छे हुनुभयो, उहाँ भनौँ न एउटा भनेको यो वित्तीय प्रणालीमा काम गरेको हुनुभयो, उहाँ छुट्टै हुनुभयो, उहाँ होटेलवाला हुनुभयो, उहाँ इन्फ्लुएन्सर हुनुभयो, उहाँ भनौँ न पहिला धेरै ठाउँमा उहाँ भनेको एउटा मोमेन्टम क्रिएट गर्ने भयो। हाम्रो अभियन्ता साथीहरू जो जसले जे जे काम गरे पनि सबैले मेरो एउटा काम गरौँ न, कृषि गरौँ, उत्पादन गरौँ भनेर हामीले यो टिम बनाएका हौँ, यो कार्यक्रम गरेका हौँ। अब चाहिँ हामी 77वटै जिल्लामा 753वटै पालिकामा चाहिँ आत्मनिर्भर नेपाल महाअभियानको समिति गठन गर्दैछौँ होइन। र सँगसँगै चाहिँ हाम्रो कम्पनी त्यो मध्येको एउटा गोठालो भन्ने भयो, त्यो बाहेक पनि मेरै कम्पनी मेरै हुनुपर्छ भन्ने केही पनि छैन। अब हामीसँग लगभग 100वटाभन्दा धेरै कम्पनी यहीँनिर छन्, सबैलाई मिलाम, जोडेर जाम। यो कृषि भन्ने काम एक्लै गरेर मरिगयो नहुने काम रहेछ कि, दुई चारजनाले गरेर पनि नहुने काम रहेछ कि। किन भन्दा नेपाली किसान किन उँभो लाग्दैन भन्दाखेरि दुई थरी किसान छन्, एउटा झोले किसान, एउटा बारीको किसान। झोले किसान भनेको कस्तो भन्दाखेरि चाहिँ झोलामै खेत छ, झोलामै बारी छ, झोलामै कागज लिएर जान्छ, कम्पनी दर्ता गर्छ, झोलामै फलाउँछ, झोलामै पुरै टन्न लटरमै हुन्छ, अनि अनुदान पनि उसैले पाउँछ, सबै कुरा उसैले पाउँछ, सेवा सुविधा उसैले पाउँछ। जसले कृषि गर्छ उसलाई न यो कागजको बारेमा थाहा छ, उसलाई त बिहान उठिसकेपछि अब भैँसीलाई पराल दिनु पर्यो, कुँडो दिनु पर्यो, ऊ कागज लिएर कहाँ कार्यालयमा जानु भ्याउँदै भ्याउँदैन ऊ, होइन? त्यही भएर रियल किसानले केही पनि पाएको छैन, यहाँ झोले किसानहरूले मात्र पाएको छन्। अब चाहिँ हामीले रियल किसानलाई चाहिँ दिनलाई एउटा नेटवर्क चाहियो कि होइन? हामीलाई अनुदान केही चाहिएन, तर जसले कृषि गरिरहेछ उसलाई चाहिँ सरकारको सेवा सुविधा त उसले पाउनु पर्यो नि त, होइन? उसलाई हामीले दिनु पर्यो, होइन? र नेपाल सरकारको चाहिँ उत्पादनमा अहिलेसम्म ध्यान गएको छैन। अब हाम्रो पुष्कर दाई पनि आउनुभयो, पुष्कर दाई र हामी मिलेर चाहिँ एउटा 028848 को विश्व साइकल यात्री होइन, हामीले त्यो काम गर्दैछौँ। र हाम्रो जेठ 15 गते चाहिँ हामीले एउटा सो पनि हुँदैछ, हामी त्यो सो पनि हामीले गर्दैछौँ। प्रेम बानिया दाई हामी सबै मिलेर, दाईहरू पनि सबैजना ब्याक टु नेपाल, देश फर्क अभियान, गाउँ फर्क महाअभियान भनेर दाई फेरि साइकल चढेर विश्व यात्रामा निस्किँदै हुनुहुन्छ संसारभरि, नेपाल फर्क भनेर दाईप्रति एकदम सम्मान पनि व्यक्त गर्न चाहन्छौँ हामी सबैले, होइन? अनि त्यो बाहेक पनि हामी सबै नेपालीहरू मिलेर, कलाकारदेखि सबै मिलेर यो काममा साथ छ। त्यही भएर आज हामी एउटा आत्मनिर्भर नेपाल महाअभियान घोषणा कार्यक्रममा छौँ, देश फर्क गाउँ फर्क महाअभियान हो। त्यसका लागि चाहिँ हाम्रो टिमहरू लगभग लगभग पुरा छ। तपाईँहरू डाक्टर हुनुहुन्छ भने, इन्जिनियर हुनुहुन्छ, जे पनि काम गर्नुहुन्छ भने पनि नेपाललाई माया गर्नुहुन्छ भने नेपालको खाइदिनुहोस्, गोठालो एपबाट अर्डर गर्नुहोस्, अहिले भर्खर आउँछ, त्यहीबाटै गर्नुपर्छ भन्ने छैन, जहाँबाट अर्डर गर्ने जेबाट गरे नि हुन्छ। पसलवाला पनि हुनुहुन्छ भने तपाईँहरूले पसलमा राख्दाखेरि चाहिँ हजुरहरूले के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ नेपालको हो कि होइन भनेर माया गर्नु पर्यो। अहिले अस्ट्रेलियामा सम्म मेड इन अस्ट्रेलिया क्याम्पेन चलिरहेछ, मेलबर्नमा मेड इन मेलबर्न क्याम्पेन चलिरहेछ। इन्डियाकै कुरा गरौँ न, म त्यही बस्दाखेरि चाइनाबाट धेरै पटका आयो भने चाइनाको पटका ब्यान्ड गरेर आफ्नै पटका फ्याक्ट्री खोलेर आफ्नै सबै कुराहरू गर्यो, होइन? त्यही भएर अब धेरै कुरा भन्दा पनि हामी काम गरौँ। आजैदेखि अहिलेदेखि चाहिँ हामी उत्पादनमा लागौँ, जमिन नराखौँ खाली, कृषि क्रान्ति यसै पालि भनेर हाम्रो डिग फर नेपाल भनेर चाहिँ हामीले चाहिँ एउटा जमिन नराखौँ खालीको टिमहरू पनि आइसक्नु भएको छ। हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो दिदीहरू पनि आइसक्नु भएको छ। एकदम धन्यवाद दिन चाहन्छौँ, आइदिनु होला। हामी आज सर्टेनली इमिडिएटली गरेको भएर अलिकति कार्यक्रममा केही त्रुटिहरू हुन गएकोमा क्षमा प्रार्थी पनि छौँ। अब हामी पालो पालो गरेर सबैजनाको कुराहरू सुन्नेछौँ र माइकहरू सबै कुरा क्यामेराहरू पनि यतै फर्केको हुनाले अब यो ठाउँमै बसेर बोल्यो भने पनि ठिक होला। आज चाहिँ हामीले आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, हिमालभरि हामीले कसरी चाहिँ एक रोपनीमा 1 लाख रुपियाँ फलाउन सकिन्छ, तराईमा के के कसरी सकिन्छ, पहाडमा कसरी सकिन्छ, किसानहरूको अहिले वास्तविक अवस्था के छ, नेपालमा के के आयात भइरहेछ, के के निर्यात भइरहेछ, आयात भएको चिजलाई हामीले कसरी राष्ट्रमै उत्पादन गर्ने, निर्यात त्यसलाई कसरी बढाउने। अब सरकारले चाहिँ धेरै कुरा राम्रो गरे पनि अलिकति केही गुनासोहरू छन्, स्पेसली कृषि क्षेत्रमा अलिकति नेपाल सरकारले गर्नुपर्ने कुराहरू केही नगरेको जस्तो हामीले महसुस गरेका छौँ, त्यसलाई पनि हामीले आज चित्रण गर्नेछौँ। र मुख्य कुरा भन्न खोजेको चाहिँ जुन नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने, आर्थिक रूपमा अगाडि बढाउनका लागि उत्पादन, उद्योग र उद्यम, यो तिनटालाई हामीले मूल मन्त्रको रूपमा लिएका छौँ। सरकारलाई केही सुझावहरू पनि हाम्रा रहेका छन् र योभन्दा अर्को कार्यक्रममा हामीले सरकारी सम्पूर्ण निकायहरूलाई बोलाएर चाहिँ यो कार्यक्रम गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले जति पनि हामी यो प्राइभेट सेक्टर, अर्ध सरकारी सेक्टर, सरकारी सेक्टरले मिलेर के के गर्न सकिन्छ र आजदेखि के गर्ने, कसरी गर्ने भन्ने विषयमा कुराकानीहरू हामी अगाडि बढाउनेछौँ। सुरुवातमा हाम्रो आजको यो टिममा हाम्रो लगभग लगभग हामीसँग पुरै टिम छ। हाम्रो राष्ट्रिय उत्पादन तथा बजार संरक्षण महासङ्घसँग चाहिँ हाम्रो लगभग लगभग देशको 77वटा जिल्ला 753वटा पालिकामा चाहिँ हामीले एक एकवटा हाट बजारहरू, त्यहाँको उत्पादनहरू, त्यसलाई चाहिँ एउटा पब्लिक कम्पनीको रूपमा अगाडि बढाउने र त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर उहाँले गरिराख्नु भएको छ भने अहिले हाम्रो सञ्जीव सरले अहिले हाम्रो चाहिँ हरेक गाउँका किसानहरूलाई के के चाहिन्छ, उनीहरूलाई चाहिने मल, बिउ, बिरुवा, लगानी के के चाहिन्छ, त्यो सबै कुरा चाहिँ उहाँहरूले सहजीकरण गरेर ब्याङ्किङ र फाइनेन्ससँग जोड्ने कामहरू उहाँले गरिराख्नु भएको छ। हामीसँग भएको उत्पादनलाई हाम्रो सरोज सारथी सरले चाहिँ यो नेपालभरि च्याउ खेती मात्र नभएर किसानहरूलाई कसरी अगाडि बढाउने, यो किसानहरूलाई चाहिँ कसरी उनीहरूलाई हाम्रो अहिलेसम्मको खेती भनेको पैसा आउने खाले खेती छैन कि जस्ट जीविकोपार्जनमुखी खेती छ। लगभग लगभग हाम्रो आज सरलाई, अमर सरलाई भेटेर एकदमै खुसी लाग्यो। हाम्रो पिपल्स सुप्रिमेसी, जनताहरू जहिले पनि सुप्रिम हुनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सरको लामो लामो समयदेखि छ। हाम्रो कानुनी रूपमा परेका सबै कुराहरूलाई चाहिँ हाम्रो माधव सर लगायतका हाम्रो टिमहरू छुट्टै टिमले हेरिराख्नु भएको छ भने हाम्रो सोलुबाट हाम्रो सरहरू आउनु भएको छ र यही भएका कुराहरूलाई नेपालको हरेक गाउँमा चाहिँ हामीले कसरी डेलिभरी पुर्याउने र गाउँको डेलिभरीलाई हामीले यहाँ चाहिँ कसरी लिएर आउने भनेर त्यो कामहरूका लागि हाम्रो अहिले बाबा जोन सरहरू लगायतको टिमहरू छ। र अहिले भर्खरै हामीले अहिले काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा तिनवटा मार्टहरू सुरु गरेका छौँ, गोठालो मार्ट भनेर। काठमाडौँको हामीले उता महाराजगञ्ज स्थित चिराई वसुन्धरा चिराई हस्पिटल पछाडिपट्टि हामीले त्यो माटो राखेका छौँ भने भक्तपुरको लागि राष्ट्रिय खाद्य ब्याङ्कसँग मिलेर अहिले पेप्सी कोलामा चलिरहेको छ। बानेश्वरमा एउटा सानो मार्ट छ, नैकापमा अर्को छ र ललितपुरको ज्वागलमा हामीले छिटै नै त्यहाँ अनलाइन स्टोर छ, त्यसलाई चाहिँ हामीले अफलाइन स्टोरको रूपमा सुरु गर्दैछौँ। आज यो कार्यक्रम सक्ने बित्तिकै बेलुका हाम्रो स्पेसली यो जेनजी घाइतेहरूसँग एउटा सानो कार्यक्रम छ। त्यसपछि हामी भोलि पोखरामा हाम्रो दुई तिनवटा मार्ट, एउटा छोरेपाटनमा, एउटा लेक साइडमा, एउटा बिरौटामा, तिन ठाउँमा चाहिँ हाम्रो मार्टहरू सुरु हुँदैछ। अहिले गैँडाकोटको हाम्रो वडा नम्बर 2 मा हामीले त्यहाँ एउटा मार्ट सुरु गरेका छौँ र चितवनको हाकिम चोकको सिर्जना चोकमा त्यहाँ एउटा मार्ट सुरु भएको छ। बुटोलमा हामीले अहिले सैना महिनाको मुर्गियामा, बुटोलको निचेर यो पुरानो बस पार्क त्यो हस्पिटल लाइनमा र पुरानो फिल्म हलनिर एउटा खस्यौली बजारमा र शङ्करनगरमा सुखानगरमा एउटा र तिलोत्तमाको हाट बजारमा चाहिँ हामीले दुईवटा सटर लिएर त्यहाँ मार्टहरू सुरु गरेका छौँ। र आज बिहान हामीले एउटा कर्णाली प्रदेशको टिम गठन गरेर शालिग्राम ओलीको नेतृत्वमा हामीले आज अहिले चाहिँ सुर्खेतमा एउटा मार्ट र सल्यानमा दुई ठाउँमा र उता दाङमा एउटा त्यहाँनिर हामीले सुरु गरेका छौँ। र मध्य प्रदेशमा हाम्रो गर्नु पर्यो भने अहिले निजगढमा, चपुरमा र परवानीपुर गाउँपालिका तिन ठाउँमा चाहिँ हाम्रो त्यहाँ स्टोरहरू सुरु भएको छ। र प्रदेश नम्बर 1 मा एउटा चाहिँ यो उर्लाबारीमा चाहिँ हाम्रो पहिलेदेखि एकजना सरले गरिराख्नु, वीरेन्द्र सरले गरिराख्नु भएको छ। अब हामीले आज चाहिँ सरोज सरकै नेतृत्वमा सबै प्रदेश र जिल्लामा चाहिँ 1 नम्बर प्रदेशको कामहरू गर्दैछौँ भने अब हाम्रो 7 नम्बर प्रदेशको लागि चाहिँ हाम्रो त्यहाँ लोकेसनहरू हेर्दै हुनुहुन्छ। एउटा अत्तरिया, एउटा लम्कीचुवा र एउटा धनगढीमा त्यहाँ लगभग लगभग त्यहाँ साथीहरूले गरिराख्नु भएको छ र यही टिमबाट हामीले अगाडि बढाउनेछौँ। आज हाम्रो यो कार्यक्रममा हाम्रो सोलुखुम्बुबाट एकदम सरहरू आउनु भएको छ र लगभग लगभग धेरै ठाउँबाट छौँ, अर्घाँचीबाट उहाँहरू हुनुहुन्छ। त्यही भएर अब नेपालको अहिलेसम्मको कृषिमा मुख्य समस्या भनेको के छ भन्दाखेरि नेपालको अहिलेको आयात भनेको 15 देखि 16 खरबको आयात छ र निर्यात भनेको करिब करिब 1 देखि 2 खरबको भनेको छ। त्यो निर्यात पनि कस्तो निर्यात भइरहेछ भन्दा अब एकातिरबाट ल्याएर अर्कोतिर पठाउने निर्यात चाहिँ बढी भएको छ, त्यही भएर निर्यात एकदमै कम छ। अब यसलाई हामीले चाहिँ जुन रेमिट्यान्सहरू विदेशबाट आइरहेछ, जस्तो अमेरिका, अस्ट्रेलिया या दुबई खाडीबाट जति पनि रेमिट्यान्स पैसा आउँछ, त्यो रेमिट्यान्स 17-18 खरब आउँछ, त्यो सबै रेमिट्यान्सको पैसा विदेशै जान्छ। कसरी विदेश गइरहेछ भन्ने कुराहरू हामीले भन्नु परेन। अहिले नेपालमा जति पनि पैसा त्यो बालुवामा पानी हाले जस्तो भएको छ। बिचरा हाम्रा साथीभाइहरूले होइन उता बसेर कमाउनुहुन्छ, खुन पसिना बगाएर र खाडीमा बसेर, इन्डियामा बसेर, धेरै ठाउँमा बसेर पैसा पठाउनुहुन्छ। त्यो पैसा चाहिँ हामीले कपडा खानेकुरा मात्र 3-4 खरबको विदेशबाट आइरहेछ र लाउने कुराहरू हामीले लाएका अहिले सबै कपडाहरू गाजाबाटै अल्लोबाटै बनेका कपडाहरू हुन् र पूर्ण रूपमा नेपालमै बनेका कपडाहरू हुन्। यो ढाका पनि नेपालकै कपडाबाट बनेको हो। त्यही भएर चाहिँ हामीले खानेकुरा र लाउने कुरा मात्र नेपालको प्रयोग गऱ्यौँ भने 7 देखि 8 खरब रुपियाँ नेपालमै बच्छ होइन। त्यो भएर चाहिँ आज हामीको मुख्य उद्देश्य भनेको चाहिँ देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियानलाई चाहिँ नेपालको हरेक सहरमा चाहिँ अहिले हामीले मार्टहरू किन बनाइरहेको छौँ भनेर भन्दाखेरि र हाम्रो गोठालो एप छ अनि म्यामहरू पनि आइसक्नुभयो, अगाडि आइदिनु होला। एकदम thank you भन्न चाहन्छु। उहाँहरूले पनि घरमै बसेर धेरै कुराहरू बनाइराख्नु भएको छ र गाउँ गाउँमा गएर तालिम दिने कामहरू पनि गरिराख्नु भएको छ। माधव सर अलिकति कुर्सीहरू थप्ने। अनि मुख्य कुरा भनेको चाहिँ अहिले नेपालमा जुन विदेशमा गएर काम गर्नु परेको छ र विदेशमा गएर कमाएको पैसा फेरि विदेशमा गएको छ, त्यसलाई रोक्नका लागि जुन रेमिट्यान्स बेस्ड इकोनोमीलाई हामीले परिवर्तन गरेर प्रोडक्सन बेस्ड इकोनोमी, उत्पादनमुखी चाहिँ अर्थतन्त्र, अहिले चाहिँ रेमिट्यान्सले धानेको अर्थतन्त्रलाई उत्पादनले धान्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अब त्यसका लागि चाहिँ नेपालको अहिले खानेकुराहरू, स्पेसल्ली खानेकुराहरूमा हाम्रो सबभन्दा धेरै आयात हुने दाल चामलदेखि गहुँदेखि लिएर धेरै कुराहरू, अब कोदो फापरदेखि धेरै कुराहरू हाम्रोमा आफै नै उत्पादन हुँदा पनि हामीले आफैले पुर्याउन नसकेको अवस्था छ। लाउने कुराहरू हेर्नुहुन्छ भने जुनसुकै लाउने कुरा होस् होइन, चाहे यो कटनको कपडा होस्, चाहे यो अल्लोको कपडा, हेमको भाङको कपडा होस्, चाहे भनौँ न त अर्को पस्मिना कपडा होस्, चाहे उलन कपडा होस्, चाहे भनौँ न होइन हाम्रो अन्य कुनै कपडा होस्, हरेक कपडाको चाहिँ र मेटेरियल कृषि नै हो। कृषिबाट नै सबै कुरा बन्ने हो। त्यो कृषिबाट सबै कुरा बन्ने हुँदाखेरि जबसम्म हामीले उत्पादन गर्दैनौँ तबसम्म हुँदैन। त्यो बाहेक पनि नेपालको हेर्ने हो भने अहिले हामीले खानीको अनुसन्धान गरिरहेको छौँ होइन। खानीको अनुसन्धान गर्दा हामीले के पायौँ भन्दाखेरि दैलेखको फलाम तेल खानी पनि हामीले भनौँ ग्यास खानी पनि हामीले निकाल्न सक्छौँ। फलाम खानीकै कुरा गरौँ न, अहिले नेपालले एसियालाई फलाम पुर्याउन सक्छ करिब करिब 40 देखि 50 वर्षसम्मलाई। नेपालको सबै फलाम खानीहरू युज गर्यो भने चाहिँ नेपालको 100 वर्षलाई फलाम खानी पुर्याउन एउटा खानी मात्र पर्याप्त छ। त्यो भनेको नवलपरासीको जुन अब त्यहाँनिर भएको फलाम खानी छ हुङ्सीभन्दा उतापट्टिको, त्यो फलाम खानीले नेपाललाई 100 वर्षलाई फलाम पुग्छ। 100 मेट्रिक टनभन्दा पनि धेरै त्यहाँनिरबाट फलाम निस्किन्छ। त्यो पनि माटो ढुङ्गाबाटै हुने हुनाले चाहिँ तिनीहरूको मेनली चाहिँ हामीले चाहिँ माटोको सदुपयोग गर्नु पर्यो, ढुङ्गाको सदुपयोग गर्नु पर्यो। अहिले हामीले काजारिया मार्बल युज गरेछौँ, इटालियन मार्बल युज गरेछौँ होइन। यही मार्बल पनि नेपालको होइन, किन भन्दाखेरि हेरेर पनि थाहा भइहाल्छ होइन। त्यसको ठाउँमा चाहिँ नेपालको खोलाको ढुङ्गा होइन, हाम्रो गण्डकीको ढुङ्गा, हाम्रो कोशीको ढुङ्गा, हाम्रो अन्तको ढुङ्गाहरू प्रयोग गऱ्यो भने चाहिँ त्योबाट हामीलाई केही पनि गाह्रो छैन, त्यसलाई चाहिँ हामीले गर्न सकिन्छ। आज चाहिँ हजुरहरू हामीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालको हिमालभरि हामीले स्याउ, रुदन्ती, अजम्बरी, यार्सा, केसर होइन, हर्रो, बर्रो, अम्ला होइन लगायतका बोट बिरुवाहरू हामीले रोप्न सकिन्छ। र त्यहाँनिर हामीले चाहिँ अहिले भर्खरै चौरी गाई होइन, हाम्रो च्याङ्रा, हाम्रो भेडा र त्यहाँनिर अरू अरू त्यहाँ पशुपालनहरू गर्न सकियो भने मात्र पनि त्यहाँबाट हामीले एकदम मनज्ञ आम्दानी हामीले चाहिँ हिमाली क्षेत्रबाट गर्न सकिन्छ। पहाडी क्षेत्रमा हेऱ्यो भने चाहिँ हाम्रो बाँदरको समस्या छ, मदेलको समस्या छ। बाँदरको समस्या समाधानका लागि पनि हाम्रो विभिन्न विभिन्न योजनाहरू हामीले गरिरहेका छौँ। त्यो मध्ये 4-5 वटा योजना स्पेसल्ली भन्नुपर्दाखेरि घरको र जङ्गलको बिचमा हामीले टिमुरहरू लगाउने होइन, र अर्को भनेको चाहिँ अर्को सामूहिक खेती प्रणाली मार्फत चाहिँ बाँदर नियन्त्रणको लागि हामीले एउटा टिम बनाएर परिचालन गर्ने र जङ्गलमै चाहिँ हामीले अलिकति फलफुल र अलिकति यो बाँदरले खाने अन्नहरू त्यो कुराहरूको व्यवस्था गर्न सक्यौँ भने र नेपाल सरकारको योजना अनुसारले चाहिँ जुन तालिम प्राप्त अहिले पशु बन्ध्याकरणको तालिम लिएर जो आउनु भएको छ, अहिले चाहिँ नेपाल सरकारले करिब करिब 60 जना जस्तोलाई चाहिँ विदेशमा पठाएर र यो पशु बन्ध्याकरणको तालिम दिएर आउनु भएको छ उहाँहरू। अहिले नेपाल सरकारसित मिलेरै हामीले यो काम गर्ने हुनाले चाहिँ त्यो नियन्त्रणमा र अर्को कुरा भनेको बाँदरले नखाने कुराहरू जस्तै अगरुट, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड यो बाँदरले खाँदैन होइन, रक्तचन्दनहरू पनि, हर्रो, बर्रो, अम्ला, चिराइतो, भाङ खेती त्यो पनि अहिले बाँदरले खाँदैन होइन। अर्को भनेको चाहिँ फलफुलहरू र मकैहरू चाहिँ बाँदरले धेरै खाने हो। त्यो मध्ये पनि बाँदरले नखाने फलफुलहरू पनि धेरै कुराहरू हुन्छन् होइन। त्यो कुराहरू हामीले त्यहाँनिर जस्तो होइन हाम्रो ऊ खाँदैन, के भन्छ अरे यो कटुसको खेती पनि अहिले कटुसहरू पनि नेपाली खेती कटुस, अस्ट्रेलियन कटुस चाहिँ एकदमै दामी हुँदो रहेछ होइन। त्यो चाहिँ अहिले बाँदरले पनि नखाने त्यो कुराहरू। अर्को ओखरहरू पनि बाँदरले खाँदैन होइन। त्यो बाहेक पनि अरू धेरै कुराहरू छन् जस्तो सिट्रस फ्रुटहरू, कागतीहरू भयो होइन। अर्को भनेको सुन्तलाहरू पनि अलिक काँडावाला सुन्तला त्योहरू भयो भने खाँदैन। त्यो खालको चाहिँ हाम्रो आँप, लिचीदेखि लिएर त्यो खालको हामीसँग 1123 प्रजातिको चाहिँ फलफुलका बिरुवाहरू छन् होइन। हामीसँग त्यो बाहेक पनि अन्य धेरै धेरै कुराहरू चाहिँ त्यहाँनिर छन्, त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ। सम्भावनै सम्भावना छ, सबै कुराहरू छ। त्यो सम्भावना नदेखेर चाहिँ हामीलाई गाह्रो भएको। तराईमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि खोलाको किनारमा चाहिँ हामीलाई वाटर मिलन र मोरिङ्गा एकदमै बेस्ट हुन्छ त्यहाँनिर। आँप र लिची त्यत्तिकै भयो। आँपहरू पनि नेपालमा करिब करिब 240 प्रजातिको आँपहरू पाइन्छ। त्यो मध्ये अल्फन्सो एकदमै फेभरेबल नेपालको लागि र मियाजाकी आँप, एउटै आँपको 2 देखि 3 लाख पर्छ 1 किलो आँपको र होइन। त्यो आँप हाम्रो नेपालमा हुन्छ कि हुँदैन भनेर हेर्दा हुँदो रहेछ। रक्तचन्दन खेती नेपालमा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले हिमाल, पहाड, तराई तीन ठाउँमा परीक्षण गर्दाखेरि हिमालमा चाहिँ नहुँदो रहेछ होइन, 2000 फिटभन्दा माथि। तर 2000 फिटभन्दा तलको पहाडमा र तराईमा पनि मजाले खेतीहरू सबै कुराहरू हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्योहरू सम्भावना छ। अब हामी आज के गर्ने, यहाँ किन जम्मा भएछौँ भनेर भन्दाखेरि आज हामी एउटा टिम बनाएर उडेर अहिले चाहिँ हामीले चाहिँ यो अनलाइन अफलाइन सकिन्छ हामीले उत्पादन गरौँ होइन। हाम्रो पहाडको जमिनहरू बाँझो छ, हाम्रो तराईको जमिनहरू बाँझो छ, हाम्रो हिमालको जमिनहरू बाँझो छ। जस्तो अहिले हेऱ्यो भने सोलुखुम्बुबाट सरहरू आउनु भएको छ। सोलुमा हिमाली क्षेत्र पनि छ, पहाडी क्षेत्र पनि छ होइन। त्यहाँनिरको हिमाली क्षेत्रमा हामीले के के गर्न सकिन्छ र पहाडी क्षेत्रमा के गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला हामीले के गरौँ भन्दा एउटा इक्जाम्पल सोलुखुम्बुकै इक्जाम्पल दिउँ या रामेछाप कुनै पनि जिल्लामा के गरौँ भन्दाखेरि आज हाम्रो यतिजना भनेको हाम्रो काठमाडौँको टिम भयो, केन्द्रीय टिम भयो होइन, सेन्ट्रल टिम। त्यो जिल्लामा चाहिँ एउटा स्टोर या मार्ट खोलौँ, त्यहाँ चाहिँ नेपाली उत्पादन मात्र बिक्री होस्, अनलाइनमा नि बिक्री होस्, अफलाइनमा नि बिक्री होस्।
अनलाइनमा नि अफलाइनमा नि बिक्री गर्नका लागि चाहिँ हामीले हरेक जिल्ला हरेक पालिकामा हामीले एक एकवटा स्टोरहरू मार्टहरू खोल्यौँ। त्यसलाई चाहिँ हामीले 2 लाखदेखि 1 करोडसम्मको प्याकेज बनाएको छौँ। त्यसलाई हामीले सिस्टमहरू हामीले दिन्छौँ यहाँबाट। तपाईँहरूले के भन्नु भन्दा म भनेकै तपाईँ हो, तपाईँ भनेकै हामी हो भनेर चाहिँ बुझ्नु पर्यो। हामीले आफू बन्नका लागि, आफू धनी हुनका लागि भन्दा पनि किसानलाई धनी बनाउनका लागि र किसान र भनौँ न जुन यो तल्लो वर्गको जुन पपुलेसन मजदुरहरू छ उनीहरूलाई माथि ल्याउनका लागि गरेको भनेर बुझ्नु पर्यो। जस्तो सोलुखुम्बुमा हजुरले के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु एउटा नर्सरी एउटा मार्ट भयो भने त्यो मार्टले चाहिँ सङ्कलन केन्द्र वितरण केन्द्र दुइटै काम गर्यो। नर्सरीबाट बिरुवा सप्लाई गर्न पाइयो ताकि हामीसँग एपहरू पहिले रेडी छ होइन, अनलाइन हामी सबै कुरा छँदैछ, अनलाइनमा अर्डर आयो भने पनि हामीले त्यहीबाट पुर्याउन सकियो। र अर्को कुरा भनेको चाहिँ हामीले के गर्न हरेक जिल्लामा त्यो गर्न सकियो। बिस्तारै बिस्तारै हरेक पालिकामा चाहिँ हामीले त्यो गर्ने के हरेक पालिकामा सङ्कलन केन्द्र वितरण केन्द्र नर्सरी र कोल्ड स्टोरको हाम्रो प्लान हो। सङ्कलन केन्द्र वितरण केन्द्रको लागि एउटै सटर भए भइहाल्यो, हामीलाई ठुलै भिआइपी नै चाहिन्छ भन्ने पनि भएन, केही पनि भएन होइन। एउटा सामान्य खाले सटरमा सामान्य खाले सामान राखेर या एउटा कोठा मात्र लिएर कोठाबाट पनि सुरु गर्न मिल्यो। त्यो नर्सरीबाट चाहिँ हामीले एक पालिका 1 लाख बिरुवा हो हाम्रो योजना भनेको। 1 लाख बिरुवामा हामीले जडीबुटीको बिरुवा अहिले हामीले लगभग लगभग हामीसँग जडीबुटीको फुल टिम छ। नेपालको हर्रो बर्रो अम्ला चिराइतो रुदन्ती अजम्बरी केसर मोरिङ्गा होइन, अनि यसरी जिन्सिन अनि पछाडि यो जे जे छ नि त भाङ खेती लगायतका जडीबुटीहरू सबै जडीबुटीहरू हामीले अहिले भर्खरै एक दिनमा 15 करोडको जडीबुटी बेच्न सक्छौँ सर। हामीसँग त्यति ठुलो मार्केट छ। संसारमा सबभन्दा धेरै जडीबुटी बेच्ने देश भनेको चाइना रहेछ होइन। आज हाम्रो एउटा टोली चाइनामा गएको छ, स्याम्पलहरू दिएर पठाएको छौँ र अघिल्लो महिना पनि हामीले स्याम्पलहरू दिएर पठाएको थियौँ नेपालको जडीबुटीको। दिनमा 3 कन्टेनर, एक कन्टेनरको 5 करोड पर्दो रहेछ, 3 कन्टेनर जडीबुटी पठाइदिने हामी बेचिदिन्छौँ भन्ने त्यहाँ टोली छ क्या एउटा होइन। त्यो भएको हुनाले जडीबुटीको एकदम धेरै सम्भावना। अर्को भनेको यही भाङ्रो खेती भनौँ न, अहिले चाहिँ गणेश दाई र हामी अहिले कार्यक्रमले गर्दा एकछिनपछि दाइहरू यहाँ आउनुहुन्छ होइन। हामीले अहिले 78वटा पालिकाभन्दा धेरैमा चाहिँ स्थानीय हामीले चाहिँ के गरेको छौँ भन्दा नियमावली बनाएको छौँ कि स्थानीय पालिकाको सहकार्यमा चाहिँ अहिले गाँजा खेती गर्न पाइन्छ नेपालमा। नेपालको 80वटा भन्दा धेरै पालिकाले अहिले हामीसित सहकार्य गरेर होइन पालिकाले नै खेती गरिराखेको छ होइन। अनि त्यो मध्ये आज हाम्रो उदयपुर सर उदयपुरबाटै भन्नुभयो है, आज हाम्रो होइन उदयपुर है सर, आज उदयपुरमै हाम्रो हिजो 2वटा पालिकासँग हाम्रो सहमति भयो गाँजा खेतीको लागि र अल्लो खेतीको लागि, भाङ्रो खेतीको लागि होइन। उहाँहरूले त्यहाँबाट खेती गर्नुहुन्छ। उहाँहरू हिजो राति आएर दाइहरू त्यो उता उदयपुरबाट आएर अहिले अन्तका एउटा नियमावली बनाएर अहिले लगानी कोषमा कार्यक्रम चलिरहेछ। अहिले हाम्रो आदि टिमहरू त्यहाँ पनि हुनुहुन्छ कोही कोही। अब त्यसलाई चाहिँ कृषिमा कसरी लगानी ल्याउने र कृषिलाई कसरी चाहिँ अगाडि बढाउने भनेर हो।